बिक्रीमा बिक्रीमा बिक्रीमा। हेलो साथीहरू, यहाँ हेर्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ, पछाडि देखिराख्नु भएको छ नि जुन सिओसी कम्पनीको गाडी इलेक्ट्रिक सफारी, हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ बिक्रीमा रहेका हामी जानकारी गराउँदछौँ साथीहरू होइन। यदि तपाईँहरूलाई कोही किन्ने इच्छुक हुनुहुन्छ भने तपाईँहरूले किन्न सक्नुहुन्छ।
साथीहरू, यो गाडीमा चाहिँ लिथियम आयन ब्याट्री हालिएको छ। लिथियम आयन ब्याट्री हालेको लगभग 3 महिना मात्रै भएको छ होइन। अनि दाइको चाहिँ इमर्जेन्सी परेको कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ बाहिर जानको लागि उहाँको भिजा आइसकेको कारणले गर्दाखेरि चाहिँ साथीहरू होइन, यो गाडी बेच्न लाग्नु भएको हो होइन। एकदमै फ्रेस छ गाडी चाहिँ, तपाईँहरूले लिन सक्नुहुन्छ साथीहरू होइन, तपाईँले हेर्नुहोला।
हेलो दाजु, नमस्ते,
नमस्ते भाइ, नमस्ते।
आरामै हुनुहुन्छ नि?
आरामै छु।
साथै यो गाडी तपाईँले बेच्न लाग्नु भएको रहेछ होइन, यो विशेष के कारणले चाहिँ तपाईँले बेच्न लाग्नु भएको दाजु?
हजुर, मैले चाहिँ यो खासमा बेच्न लागेको किनभने अब म विदेशतिर जान आँटेको छु अहिले, भिसा झर्न आँटेको छ, त्यही भएर यो गाडी चाहिँ अहिले बेचेर अब फिलहाल राखेर काम छैन होइन।
हजुर हजुर
अब एफएम ब्याट्री हालेको छु 1,30,000को, एफएम ब्याट्री।
हजुर। लिथियम ब्याट्री
अनि गाडी पनि खासै अब पुरानो होइन, अब एक वर्ष पनि पुरा भएको छैन होइन, भएको छैन।
भएको छैन है, एक वर्ष पनि भएको छैन गाडी।
त्यही भएर मैले 3 लाख रुपियाँ हालेर किनेको सिओसी।
फेरि यो हजुर
मैले चाहिँ अब अहिले नयाँ ब्याट्री हालेर अब 250 आयो भने दिने भन्ने कुराहरू चाहिँ गरिरहेको छु।
हजुर हजुर।
त्यही हो कुराहरू होइन।
भनेपछि तपाईँले सस्तै दिन खोजिराख्नु भएको रहेछ है दाइ?
सस्तै दिन खोजेको म अब अलिक समस्यामा परेकाले चाहिँ दिन खोजेको हो।
हजुर, नत्र भने त अब ब्याट्रीलाई नै मात्रै अब 1,30,000 परिहाल्छ होइन। अनि त्यसमा फेरि यो गाडीको सिओसी कम्पनीको गाडीको बडी चाहिँ एकदम राम्रो छ क्या होइन, दह्रो कम्पनी हो नि त यो त, एकदम।
हजुर हजुर, राम्रो छ, एकदम दह्रो कम्पनी। दह्रो भएकाले गर्दाखेरि अब मैले नि 3 लाख रुपियाँ हालेको हो होइन।
हजुर
अब अहिले चाहिँ अब म फिलहाल अब जाने हुनाले गर्दाखेरि चाहिँ अब बेच्न आँटेको मात्रै हो, नभए म खासै बेच्ने त मान्छे होइन गाडी।
हजुर हजुर
मलाई चाहिँ खुब रहर लाग्छ कुदाउन, स्टेरिङहरू पनि एकदम सही छ होइन, अरू सवारीहरूको जस्तो छैन, एकदम आनन्द छ, गाडी पनि राम्रो छ होइन।
हजुर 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 हजुर
अब सबै चिजहरू छ गाडीमा, स्पिकरहरू बज्छ, सबै बज्छ, स्पिकरहरू पनि बज्छ। यो त अब यसो दबाइदिएपछि चाबी अन गर्ने, यहाँ दबाइदिएपछि गाना पनि आउँछ।
हजुर।
आयोजना राष्ट्रिय सरकार समितिका संयोजक हरिराम ढकालले बताए। चालु आर्थिक वर्ष।
अनि दाइ यहाँ सुन्नु न, यो गाडी त एकचोटि पनि पल्टेको त छैन है दाइ?
छैन छैन, फ्रेस गाडी।
एकदम फ्रेस छ नि गाडी त, बन्द गर्नु, फ्रेस गाडी हो नि है दाइ?
हजुर हजुर, फ्रेस गाडी हो, अहिलेसम्म केही छैन।
हजुर
अब मैले यो चाहिँ अब आफ्नै नगरपालिकामा दर्ता गराएको गाडी हो, आफ्नै नगरपालिकामा दर्ता गराएको।
हजुर
यसो अब बाहिरको ट्याक्सहरू पनि त्यति लाग्दैन, उहाँ इटरी सिटरी जानु पर्दैन, अब यहीँ छ, एकदम सुविधा छ गाडीमा चाहिँ।
हजुर। यदि यो पत्री संसारी नगरपालिकाभरिको मान्छेहरू आउनुभयो भने चाहिँ सजिलो हुन्छ होइन।
मैले खर्च सजिलो हुन्छ एकदम।
त्योभन्दा बाहिरको आउनुहुन्छ भने पनि यहीँबाट पास हुन्छ।
हजुर
तपाईँहरूले अब कुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँहरूले दर्ता गर्नुपर्छ होइन त।
हजुर हजुर,
जस्तै अब उर्लाबारी नगरपालिकाको व्यक्तिहरू कोही किन्ने इच्छुक हुनुहुन्छ भने चाहिँ अब यहाँबाट पास गरेर लाने, अनि उहाँनिर चाहिँ तपाईँहरूले आफ्नो ठाउँमा चाहिँ दर्ता गर्नु पर्यो होइन त दाजु?
पऱ्यो पऱ्यो, त्यो चाहिँ सजिलो छ एकदम सजिलो।
एकदम सजिलै छ नि त होइन। अनि दाइ यसको मोटर चाहिँ कति सय वाटको हो?
यो मोटर चाहिँ 1000को छ।
1000को हो।
हजुर, राम्रो छ तान।
भनेपछि तान राम्रै रहेछ होइन, उकालो ओह्रालोमा एकदम राम्रो रहेछ। यसको त मैले सुन्नमा आएको त सिङ्गल चेसी छ अरे दाइ।
पुरै सिङ्गल छ यसको चाहिँ, कारको जस्तो पुरै सिङ्गल छ, यसमा जोइन्सन केही हुँदैन यसमा चाहिँ।
हजुर, ए त्यही त होइन, यो मैले
अझ राम्रो छ क्या गाडीमा, चेसीमा लोड हाल्दाखेरि पनि त्यस्तो अरू गाडीहरू जस्तो छैन।
हो एकदम राम्रो छ यो, एकदम दह्रो खालको रहेछ क्या।
म लोड पनि हाल्छु।
यो कलर पनि राम्रो छ अरे नि त दाइ यसको त होइन,
हजुर हजुर, कलर पनि मेरो एकदम चोइस कलर हो यो।
यो चोइस कलर पनि हो। अनि यो छ नि पेन्टिङ गरेको दाइ।
मैले त यहाँबाट चाहिँ अप्ठ्यारो हुन्छ ह्यान्ड ब्रेक लाउन भने यहाँ तल लगाइदिएको छु अहिले फिलहाल, यहाँबाट गरिदिएको छु, सुविधा छ यहाँ भयो भने यहाँ मान्छे राखेर हिँड्न मिल्छ।
हजुर, ए ठिक छ, तल सेटिङ गरिदिनु भएको रहेछ।
सेटिङ गरिदिएपछि यहाँ एकजना, यहाँ एकजना, दुईजना अलि हालेर मान्छे हालेर कुदाउन सजिलो छ गाडी।
होइन मैले सुनेको कि दाइ यो अन्य सफारीको भन्दा चाहिँ यसको जुन पेन्टिङ छ नि, यो कलर पेन्टिङ चाहिँ ओरिजिनल पेन्टिङ अरे नि त सिओसीको होइन।
हजुर, यो ओरिजिनल पेन्टिङ, ओरिजिनल पेन्टिङ अहिलेसम्म हेर्नु काहीँ केही भएको छैन होइन, गाडी जस्ता फ्रेस छ एकदम।
जस गाडी त एकदम फ्रेस छ दाइ होइन। जस भनेपछि तपाईँले बेच्ने चाहिँ 2,50,000मा बेच्नुहुन्छ, त्यसमा केही तपाईँले घटबड गर्नुहुन्छ कि?
हजुर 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 हजुर, होइन होइन, त्यसमा त केही नै छैन। मैले फिक्स रेट, फ्रेस छ एकदम।
फिक्स रेट हो? त्यही त, गाडी फ्रेसै छ तपाईँको होइन। कति किलोमिटर कुद्छ दाजु?
यो अहिले फिलहाल
हजुर
यो होइन कुद्न चाहिँ अब अहिले चाहिँ अब गाउँघरमा कुदेकाले 140 पनि कुदिरहेको छ होइन।
हजुर
यो बजार लाइनमा कुद्नु हो भने त 150 हान्छ। मैले ब्याट्री पनि 150 भनेरै किनेको हो।
हजुर, 150 किलोमिटर त मजाले अहिले हान्छ है।
ए मजाले हान्छ। यहाँ पथरी लाइन अब बजार लाइनमा चल्यो भने चाहिँ 150 किलोमिटर आरामले हान्छ।
हजुर। ए
चार्ज पनि 6 घन्टामा फुल भइहाल्छ।
चार्ज 6 घन्टामै फुल हुन्छ है दाइ?
फुलै हुन्छ 6 घन्टामा।
भनेपछि पूर्ण रूपमा चार्ज सकेको छ भने 6 घन्टामा चाहिँ फुल हुन्छ।
अब फेरि बिजुलीको बिल पनि थोरै उठ्छ होइन। लिथियम ब्याट्रीको त अब जस्तो अरूकोमा अब 3000 3500 आउँछ भने यसमा भने घरको सित मिलाएर 1700 1800 यस्तै आउँछ।
ए निकै सस्तो रहेछ नि हौ दाजु साँच्चै।
धेरै सस्तो, धेरै सस्तो।
अनि दाइ यसको पर्सेन्टेज चाहिँ कहाँ देखाउँछ दाजु अनि यो?
यसको पर्सेन्टेज यहाँ देखाउँछ।
ए
अहिले फुलै छ गाडी होइन।
हजुर
अब दिनभरि कुदेको हो होइन।
हजुर।
अब अहिले फुल देखाइरहेको छ गाडी, पर्सेन्टेज यहाँ देखाउँछ।
ए यहीँ देखाउँछ, यहीँ सेटिङ गरिदिएको छ।
हजुर
भनेपछि अब अहिले 49% छ भनेपछि ए राम्रै रहेछ है दाइ।
हजुर।
ब्याट्री त जस धेरै भएको छैन र फेर्नु भएको 3 महिना मात्रै भयो भनेपछि यसको वारेन्टी चाहिँ कति दिएको छ दाइ?
छैन, 3 महिना हुँदैछ। यो वारेन्टी 3 वर्ष दिएको छ।
हजुर
ग्यारेन्टी नै दियो, वारेन्टी होइन ग्यारेन्टी नै छ।
ग्यारेन्टी। ए भनेपछि त केही भएमा त्यो भित्रमा केही भयो भने चेन्ज नै गरिदिन्छ होइन त?
चेन्ज भइहाल्छ। चेन्ज 3 वर्षभित्रमा केही भयो भने ब्याट्री एकदम नयाँ न्यू पाइन्छ।
ए हजुर
त्यसको लागि कोही टेन्सन छैन। यसको कार्डहरू सबै छ, टेन्सन लिनु पर्दैन।
हजुर।
एकदम राम्रो छ गाडी।
ए भनेपछि यो तपाईँले इटरीबाट लिनुभयो है दाइ?
हजुर, इन्टेरीबाट लिएको।
अनि दाइ यसको टायर साइज चाहिँ कति हो?
टायर 9 9 12 को छ।
9 9 12 को हो।
हजुर, यहाँ
हजुर
भनेको भने
90 90 12, 90 90 12 को टायर साइज रहेछ होइन।
ए 90 90 12।
हेर्नुहोस् न साथीहरू,
टायर पनि नयाँ छ, यो हेर्नुहोस्। अस्ति भर्खर फेरिदिएको छु।
टायर पनि नयाँ रहेछ, सकअप पनि राम्रो हुन्छ होला है दाइ यसको त।
हजुर
ए भनेपछि जस तपाईँको चाहिँ अब अपरझट बाहिर जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो बेच्न लाग्नुभएको।
हजुर हजुर हजुर, त्यही हो कुरो चाहिँ त्यही हो मेरो होइन।
ए त्यही भएर है साथीहरू कसैलाई अब यो इच्छुक छ भने चाहिँ होइन, म तपाईँहरूलाई यो स्क्रिनमा नम्बर राखिदिन्छु, हाम्रो दाजुको पनि राखिदिन्छु र मेरो पनि राखिदिन्छु, तपाईँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
कसैलाई इच्छुक छ भने सम्पर्क नम्बर।
यी नम्बर पनि यहीँ छ साथीहरू होइन। यही हो नम्बर चाहिँ, दाजुले यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन।
हजुर,
तपाईँलाई यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्दाखेरि जगत दाईलाई चाहिँ तपाईँले कुरा गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई म स्क्रिनमा पनि राखिदिनेछु साथीहरू नम्बर। हेर्नुहोस् गाडीको लुक्स चाहिँ एकदमै बबाल छ, केही पनि स्क्रैच भएको छैन, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। एकदमै फाइन छ गाडी चाहिँ। अनि एक्स्ट्रा टायर पनि छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दाइले स्टिकर पनि हाल्नुभएको छ नेपालको झन्डाको होइन। अनि
51 भोल्टको ब्याट्री छ।
ब्याट्री पनि साँच्चै देखाइदिनु न दाजु एकचोटि है। यहाँ म अब दाइले ब्याट्री देखाउँदै हुनुहुन्छ, यहाँ हेर्नुहोस् यो चाहिँ लिथियम आयन ब्याट्री हो होइन, लिथियम आयन ब्याट्री यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। 51 भोल्टको हो।
ए 51 भोल्ट, खतरा छ ब्याट्री।
ए हो रहेछ है दाइ, दामी रहेछ। जो सिङ्गल ब्याट्री हो नि दाइ, यो कति किलो हुन्छ दाइ यो ब्याट्री चाहिँ?
हजुर, सिङ्गल। यो त्यही 40 किलोको हुन्छ हौ।
ए गाडी पनि अलिक हल्कै हुने रहेछ नि है यो हालेपछि त होइन।
हलुका हलुका।
अनि त्यही भएर पनि किलोमिटर धेरै।
मान्छे हालेपछि स्पिड पनि अब फुल चार्जमा चाहिँ अब 45सम्म कुद्छ गाडी।
ए 45को स्पिड, आमामामा धेरै स्पिड रहेछ नि हौ गाडी त।
गाडी त्यस्तो छ, हाइवेमा 45 हुन्छ।
हजुर
राम्रो बाटोमा चाहिँ, कच्चीमा चाहिँ अब त्यही हो 30 35
हजुर हजुर।
राम्रो बाटोमा चाहिँ।
ए जस गाडी चाहिँ दाइको फाइनै रहेछ होइन, पुरै एकदम केही पनि स्क्रैच छैन।
ठिक छ, अहिलेसम्म केही गरेको छैन,
अन्त नयाँ गाडी हो, केही पनि जस इन्जिनहरू यसको मोटरहरू केही गर्नु भएको छैन है, खोल्नु भएको छैन।
केही गरेको छैन।
भनेपछि त्यस कसैले चाहनुभयो भने चाहिँ तपाईँहरूले यो गाडी लिन सक्नुहुन्छ साथीहरू होइन। एकदमै लुक्स पनि दामी छ यसको चाहिँ। अनि यो एकचोटि पनि अब लडेको ओडेको केही पनि छैन साथीहरू होइन। यदि तपाईँहरू चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला। यहाँ हेर्नुहोस् गाडीको कलर झन् ओभर मिठो छ, माथि हुड पनि रहेको छ दामी। अनि हेर्नुहोस् ल है त साथीहरू, तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला।